हेलो गाइजहरू, welcome to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ है, नमस्कार भन्न चाहेँ। मेरो यो आज चाहिँ फेरि अर्को एउटा भ्लग स्टार्ट भइसकेको छ। यो भ्लग चाहिँ होइन, यो भ्लग म के को बारेमा भन्दाखेरि हामीले एकदमै खाने गरेको गाउँघरमा पाइने यो एकदम भिटामिन खालको तरकारीको बारेमा बताउन गइरहेको छु। र यो तरकारी के भने हाम्रै गाउँघरमा पाइने सबै ठाउँमा भइने सिस्नुको बारेमा केही जानकारी दिन गइरहेको छु। हाम्रो गाउँघरमा सिस्नु चाहिँ यस्तो पाइन्छ साथीहरू है, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ सिस्नु चाहिँ, म हल्का जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, यस्तो छ सिस्नु, हेर्नुहोस् है, यतातिर पनि छ, टन्नै छ। यसलाई भन्छ सिस्नु। हामीले चाहिँ अब जुनै तरकारी खाँदा नि विषादी युज गरेको तरकारीहरू मात्रै खान्छौँ, त्यसैले यो खाँदाखेरि यसमा विषादीहरू केही पनि युज भएको हुँदैन। यो किनभने जङ्गलतिर पाइने सिस्नु हो। यसलाई भनिन्छ सिस्नु हामीले चाहिँ है। ल हेर्नुहोस्, म हल्का जुम गरेर देखाइदिन्छु। यस्तो पाइन्छ सिस्नु। ल हेर्नु कस्तो झरिलो काँडा छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसलाई भन्छ सिस्नो। ल हेर्नु गाइजहरू है, यस्तो यस्तो हुन्छ हाम्रो गाउँतिर पाइने सिस्नु, झरिलो खालको सिस्नु। र हामीले यो खायो भने धेरै फाइदा छ क्या। यसले चाहिँ खास गरी सुगर हुने व्यक्तिहरूलाई चाहिँ धेरै राम्रो हुन्छ यो तरकारी खाँदाखेरि, किनभने यसले सुगरलाई चाहिँ धेरै कन्ट्रोल गर्ने काम गर्छ। अनि एकदम यो अब नियमित रूपमा प्रयोग गर्नुहुन्छ भने हजुरहरूको सुगर सधैँको लागि ठिक पनि भएर जान सक्छ। त्यसैले हामीले अब त्यो सबै विषादी तरकारीहरू खाएर चाहिँ अहिले प्रेसर बढिरहेको छ, सुगर बढिरहेको छ है। अहिले ल गाइजहरू, यति भन्दै मेरो यो भ्लगबाट म बिदा हुन चाहन्छु। अनि साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा टच गर्न नभुल्नुहोला, किनभने मैले बनाएका यस्तै नयाँ नौलो भ्लगहरू हजुरहरूमा छिटो आउनेछ है त। अनि हजुरहरू को कोले चिन्नु भएको छ यो तरकारी, प्लिज कमेन्ट गरिदिनुहोस्। ल यसलाई के के भनिन्छ कमेन्ट गर्नुहोस् गाइजहरू है।